हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरा गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभे नमः। यस नवदुर्गा भवानीको पावन अवसरमा दुर्गा माता सबैले सबैलाई कल्याण गरून्। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नमस्तस्यै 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 नमो नमः। दुर्गा माता सबैकी आमा हुन्। हामी जीव मात्र सबै दुर्गा माताका सन्तान हौँ। त्यस अर्थले हामी दुर्गा मातालाई माता नै सम्झौँ, माता भनेर भनौँ, आत्मैदेखि माता भनौँ, दुर्गा मातालाई आत्मैदेखि माता भनौँ, आमा भनौँ। अब दुर्गालाई मातालाई माता भनिसकेपछि सबै उहाँका सन्तान, सन्तानलाई सन्तानको व्यवहारले हेरौँ, ज्येष्ठलाई सम्मान र सानोलाई माया सबैप्रति गरौँ। यो नै ईश्वरीय मार्गको एउटा उदाहरण हो। सानोलाई माया गरौँ, ठुलोलाई सम्मान गरौँ, कसैप्रति भेदभाव अन्याय नगरौँ। दुर्गा माताले सबैलाई रक्षा गरून्। यही भन्दै म आजको सत्र सुरु गर्छु। ब्रह्म, हाम्रो उद्देश्य ब्रह्मधाममा पुग्ने हो। ब्रह्मलाई यो निरन्तर हाम्रो ब्रह्मको विषयमा खोजी बनिरहेको छ। ब्रह्म कसलाई भन्ने, को हो ब्रह्म भनेको, कहाँ हो बस्ने, के छ ब्रह्मको लक्षण, ब्रह्मधाममा पुग्ने कसरी हो, यी आदि कुरा हामीले गर्दै आइरहेका छौँ। र आज ब्रह्मकै विषयमा आज हामी खोजी गर्छौँ। ब्रह्ममा के छ भने ब्रह्ममा पनि अशुद्धि अवस्था देखा पर्छ। एको ब्रह्म द्वितीय नास्ति भनिन्छ, यता ब्रह्ममा अशुद्धि अवस्थामा पनि भनिन्छ। ब्रह्मरूप चतुर्थम, ब्रह्मरूप तृतीयम भनेर भनिन्छ। के हो भन्दा यतातिर भन्दाखेरि एको ब्रह्म द्वितीय नास्ति, सर्वव्यापक सर्वशक्तिमान ब्रह्म, एको ब्रह्म द्वितीय नास्ति। यतातिर ब्रह्मरूप चतुर्थम, ब्रह्मरूप तृतीयम पनि भन्ने दुई शब्द, दुईटा शब्द छन् है। यो अब कुरो नबुझ्दासम्म दुईटा छन्, बुझेपछि एउटा छ। ब्रह्मचक्षु, ब्रह्मचक्षु भन्छ नि, चक्षु भनेको आँखा, ब्रह्मरूपी आँखाले हेर्न पर्ने हुन्छ। त्यसको लागि हामी यदाकदा सुन्ने गरेका छौँ, शिव भगवानका तीनटा नेत्र हुन्छन् अरे। नेत्र भनेको आँखा, तीनटा नेत्र। यी दुईटा नेत्र एउटा यस ब्रह्माण्डमा एक नेत्र हुन्छ। सहस्रसार चक्र एउटा नेत्र गर्दा तीनटा नेत्र छन्। यो तीनटा नेत्र कसरी भयो, हामीमा किन भएन? यदि ईश्वरको सन्तान हो हामी चाहिँ, अब हामी जीव चाहिँ परमात्माकै अंश हो, ईश्वर अंश जीव अविनाशी हो भने हामीमा किन तीनटा नेत्र भएनन्? ओइ हुन पर्ने थियो नि त। सिद्धान्त एकातिर व्यवहार एकातिर हुन्छ, हुन हुन्छ, शिवमा हुने। अब ईश्वर अंश जीव अविनाशी, यो पनि ईश्वरको अंश हुने, तर हाम्रा तीनटा नेत्र नहुने किन? तीनटा नेत्र हुन पर्थ्यो, हामीमा किन तीनटा नेत्र छैनन्? किन छैनन् तीनटा नेत्र? यो कुरामा अलिकति तर्क गर्न उपयुक्त नै लाग्छ। तीनटा नेत्र हामीमा पनि छन्, तर के छ भने विषय वासनाले हामीलाई घुलमिल गरिरहेको छ। यही विषयलाई हामी अलिकति व्याख्या गर्छौँ। शिवरूपम चतुर्थम, ब्रह्मरूपम चतुर्थम, एको ब्रह्म द्वितीय नास्ति। बाजियो नि कुरो त। शिव नेत्र तेस्रो नेत्र, ईश्वर अंश जीव अविनाशी, म पनि ईश्वरकै अंश, ईश्वरै हुँ, तर मेरा दुईटा नेत्र। बाजियो नि कुरो त। किन बाजियो? यो विषयमा केही कुरा त गर्नै पर्ने देखा परेको छ।
त्यसर्थले हामी के भन्छौँ भने किन शिवको तेस्रो नेत्र, म चाहिँ ईश्वर अंश जीव अविनाशी, म अंश भएर किन तत्त्वम पदार्थ परमात्मा जीविका, रामगीताले पनि यसरी व्याख्या गरेको छ। हरेकले व्याख्या गरेका छन्। 50औं ठाउँमा यो ईश्वरको अंश हो भनेर प्रष्ट रूपले व्याख्या गरेको छ। यो ऊ छैन। र अब यो कसरी यो भयो त भन्दाखेरि अब हामी जीव धेरै ठाउँमा घुलमिल भइसकेको छ। यो धेरै ठाउँमा यो घुलमिल भएको छ। जीव भन्ने भने जीवको आयु कति हो त? तपाईँको आयु कति हो? तपाईँ भन्नाले जीव, यो पञ्चतत्त्वको होइन है, यो पञ्चतत्त्वको होइन, जीव हो। जीवको आयु कति छ? जहिलेसम्म ईश्वरीय सत्ता यो जगतमा सुरु भयो त्यहाँसम्म जीव निरन्तर छ। ईश्वर कहिलेसम्म, यहाँ ईश्वरको सत्ता कहिलेदेखि सुरु भयो त नि यो जगतमा? कहिलेदेखि सुरु भयो? ईश्वरको सत्ता पनि त केही निश्चित समय त होला, एकाइ होला, गणना होला। तपाईँ कति वर्ष, कुन साल, कुन महिना, तपाईँ कुन कुन साल, कुन कुन महिना छ नि, एउटा जन्मस्थान छ, इकाइ छ, आफ्नो उमेरको चाहिँ के अरे एउटा इकाइ छ, एउटा बार, तिथि बार छ, मिति छ। ब्रह्मको कहिले हो त? जहिलेसम्म यो जीवको सत्ता सुरु भयो त्यही दिनदेखि त ईश्वरको सत्ता सुरु भएको छ। भनेपछि यो जीव त अनादि अनन्तदेखि अनादि रहेछ नि त, अनादिदेखि अनन्त, ब्रह्म पनि अनादिदेखि अनन्त, फरक कति रहन्छ? म किन ईश्वर हुन सकिनँ त? त्यहाँ पनि प्रश्न छ है, प्रश्नै प्रश्न छ। म किन ईश्वर हुन सकिनँ? ईश्वरको अंश भन्ने म ईश्वर किन हुन सकिनँ? प्रश्नै प्रश्न छन्। यो विषयमा पनि हामी गम्भीर रूपले हेर्न पर्ने हुन्छ। शिवका तेस्रो नेत्र छन् भन्ने हामीले नदेख्ने, हाम्रा नहुने, ईश्वरको अंश जीव अविनाशी भन्ने, ईश्वर अंश जीव अविनाशी भन्ने, ईश्वरको तिनवटा नेत्र हुने, हाम्रा एउटा मात्रै नेत्र, दुईवटा मात्रै नेत्र हुने, के हो यो? ईश्वर एक ब्रह्म द्वितीय नास्ति भन्ने, एकातिर अर्कातिर ईश्वर ब्रह्म रूप चतुर्थम पनि भन्ने, प्रश्नै प्रश्न देखा परे नि त। कसरी देखा परे? यसको हल त गर्नु पर्यो नि, हल गर्नुपर्छ, यथार्थ कुरो बुझ्नुपर्छ। किन देख्यो भन्दाखेरि अब गर्ने फेरि ब्रह्मको कुरो के छ भनेदेखि सबै गर्ने ब्रह्म, ब्रह्मले सबै गर्ने, तर ब्रह्मले गरेको केही पनि छैन। यो के छ भनेदेखि ब्रह्मका चतुर्थ रूपको विषयको कुरा गरौँ। ब्रह्मले अब ब्रह्म इन्द्रियका विषय, अब तपाईँको चाहिँ के अरे इन्द्रियका विषय जुन छन्, स्वप्न, जाग्रत, सुसुप्ति, तीन विषय पर्छन् होइन। स्वप्न, जाग्रत, सुसुप्ति। अब स्वप्न, जाग्रत, सुसुप्ति यिनलाई उपाधि बनाएर, यसलाई उपाधि बनाएर विश्व तैजस, असल यसलाई भन्नुपर्दा विश्व तैजसलाई उपाधि बनाएर ब्रह्मतत्त्वले काम गरेको हुन्छ। विश्व तैजसलाई उपाधि बनाएर स्वयं ब्रह्म त्यहाँभित्र प्रवेश गरेर काम गरेको छ। अनि अर्को कुरा केमा गरेका छ भन्दाखेरि विश्व तैजसमा छ भनेदेखि अर्को कुरा गरेका छ माया, अर्को कुरा मायालाई उपाधि बनाएर गरेको छ। अर्को कुरा ब्रह्मले इन्द्रियका विषयहरूलाई उपाधि बनाएर काम गरेको छ। प्रत्यक्ष रूपमा स्वयं ब्रह्म नै त्यहाँ ओर्लेर काम गरेको पाइन्छ, हुन्छ। त्यही काम गर्दाखेरि ईश्वरको, ईश्वर भन्नाले ब्रह्म है, ईश्वर ब्रह्मको इच्छा बेगर रुखको पात हल्लिँदैन।
आँखाको परेला झिमिक झिमिक पनि हुँदैन, ब्रह्मको इच्छा चाहिन्छ। यदि ब्रह्मले त्यहाँबाट आफ्नो सत्ता झिक्यो भने गयो संसार, सिद्धियो, चौपट भयो, राम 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 नाम सत्य हो। ब्रह्मले यहाँबाट सत्ता झिक्ने बित्तिकै गयो, राम नाम सत्य हो, राम नाम सत्य हो, केही छैन। जस्तो अब झल्लर हजारौँ किसिमका झल्लर छन् नि सजिएका, बत्ती छन्, होल्डर छन्, पङ्खा छन्, अनेक झल्लर छन्। बिजुलीको करेन्ट सप्लाई बन्द गरिदिने भने के हुन्छन्? गए, माटै बराबर, देखावटी मात्रै भए। त्यस्तै ब्रह्मतत्त्वले यहाँभित्र बसेर यो जीवलाई सञ्चालन गरेको छ। यदि ब्रह्मले आफ्नो सत्ता झिक्ने बित्तिकै सबै मात्र जीव होइन, मानव होइन, सबै साराका सारा राम नाम सत्य हो, राम नाम सत्य हो, सिद्धियो, संसार सिद्धियो। त्यसर्थले के हुन्छ भनेदेखि राम नाम सत्य हुन्छ। त्यसर्थले त्यो ब्रह्म नै स्वयं तेजस भावमा देखा परेर काम गर्छ। ब्रह्म नै विश्वभावमा काम गरेको छ। इन्द्रियका विषयलाई लिएर ब्रह्मले काम गरेको छ। इन्द्रियका विषय विश्व तेजस ब्रह्म, चतुर्थ रूप ब्रह्मका चार रूप, चार रूप ब्रह्मका। मन्दिरमा म जाँदै थिएँ, बाटामा बाजीका तीनटा छोरा भेट भए र म मन्दिर पुगेर हामी आयौँ। कतिजना गयौँ मन्दिरमा? बाजीका तीनटा छोरा, म एकजना, चारजना मन्दिर पुगेर आयौँ नि। मायाको रूप भनेको यही हो, ब्रह्मका रूप भनेका यिनै हुन्, अरू केही होइन। ब्रह्मका रूप भनेका यिनै हुन्। विश्व तेजस भावमा ब्रह्म आफै ओर्लेर काम गरेको हुन्छ, त्यसलाई उपयोग गरेर, इन्द्रियलाई उपयोग गरेर काम गरेको हुन्छ। ती के हुन्? बाजीका तीन छोरा र म मन्दिर पुगेर आएँ। गन्नमा चारजना, भन्नमा एकजना। बाजीका छोरा हुन्छन्, गन्न मात्रै भए, बाजीका छोरा त हुँदैन। बाजीका छोरा भनिएको छ, हुँदैनन्। त्यस अर्थले त्यही हो, विश्व तेजसलाई उपाधि बनायो, गन्न मात्रै बनायो। मोटो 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 उसको लागि, मोटा दिमागहरूको लागि, बोधो दिमाग, सबै विषय वासना बोकेको दिमाग, बोकेको इन्द्रिय, सबै विषय वासनाबाट चुर्लुम्म डुबेको जीवको लागि बाजीका तीन छोरा र म एकजना, चारजना मन्दिर गएर आइयो। नत्र म एक्लै हो गएको त। बाजीका के छोरा हुन्छन्? हुँदै हुँदैन, ती गन्न मात्रै हुन्। त्यस्तै विश्व तेजस ब्रह्मका रूप चतुर्थम तृतीयम, एक ब्रह्म, एक ब्रह्म तेजस विश्व इन्द्रिय चतुर्थम, देख्न मात्रै, उपाधि मात्रै बनायो छोडिदियो, उपाधि बनायो छोडिदियो, गन्न मात्रै भयो, तर एउटै ब्रह्म हो, एको ब्रह्म द्वितीय नास्ति, यसमा दुविधा छँदै छैन। आकाशको फुल, आकाशमा फुल छ, फुल फुल्यो आकाशमा, जादुगरले देखाउँछ नि, पैसै पैसा, कति चाहियो यति पैसै पैसा, बिटै बिटा। यदि त्यसरी पैसा झिक्न मिल्ने हो भने त्यहाँ बसेर जादु देखाउनु पर्ने आवश्यकता त थिएन। त्यहाँ त सरकार जान्थ्यो ऋण माग्न, लौ लौ जादुगरज्यू तपाईँले ऋण दिनुहोस्, हामी सारा ऋणी हुन्थे जादुगरका। होइन, त्यो देख्न मात्रै हो। बाजेका चार छोरा तीन छोरा भने जस्तै हो, सर्केसमा देखिने पैसा अथवा चिज सामान। त्यो ब्रह्मको रूप एकै हो, उपाधि मात्रै बनायो। अब ब्रह्मलाई अशुद्धि अवस्था भन्छन् नि, यो सारा जगत विश्व ब्रह्माण्डमा ब्रह्म एक रूपमा छताछुल्ल सर्वव्यापक, ब्रह्मको रूप सर्वव्यापक छ, ब्रह्म मात्रै छ।
यदि सूक्ष्म बुद्धि र विषय वासनाबाट अलगिएको मन, विषय वासनाबाट अलगिएको मन र सूक्ष्म बुद्धिले विचार गर्ने हो भने ब्रह्म एक हो, एको ब्रह्म द्वितीय नास्ति। विषय वासनाबाट अलगिएको त छैन मन। विषय वासनाबाट नअलगिएको हुँदाखेरि, त्यहाँ रुमलिएको हुँदाखेरि अनेक किसिमका भाव देखा परे, विश्व भाव देखा पर्यो, तैजस भाव देखा पर्यो, सारा सारा होल्लर झल्लर बले। झल्लर बलेको हो र करेन्ट बलेको हो? करेन्ट शक्तिले हो तागत दिने त, बल्ल झल्लर बले। यी सारा मान्छे किन छन् यहाँ? ब्रह्मले शक्ति दिएको छ, ब्रह्मको शक्ति छ, परमात्माको शक्ति छ र यो सारा जगत चमत्कार बनेको छ। परमात्माले शक्ति झिक्ने बित्तिकै के छ? सबै जगत हो। परमात्मा कहाँ हो नि? यहाँ यो कथा मात्रै हो, यो सब कसै कसैले भन्दा सुनिन्छ, यो चाहिँ के अरे यो कथा मात्रै हो, देखावटी हो। सारा के के बने, विज्ञानले गाडी बनो, घोडा बनो, सारा चमत्कार बने, सारा सारा बने भन्ने पनि यदा कदा सुनिन्छ। यदि सामान्य कुरा, सामान्य सृष्टिको एउटा सामान्य कुरोलाई हेर्ने हो भने ल त त्यो तारा त्यहाँ कसले राख्यो, कसरी राख्यो, त्यो सूर्यलाई त्यहाँ कसले राख्यो, तेल कसले हाल्छ दिनदिनै, इन्धन त हाल्छ होला नि, पेट्रोल मटेरियल तेल डिजल के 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 कसले हाल्छ, केले बल्या छ? कसैसित उत्तर छैन, कसैसित छैन। कल्पना गर्नै चाहँदैन, किन आफ्नो क्षमताभन्दा बाहिरको कुरो कसले कल्पना गर्छ? त खर्बपति भइदिए, म खर्बपतिको कल्पना गर्दै गर्दिनँ, त्यो आफूलाई अनावश्यक किन गर्ने? त्यस्तै त्यो अनावश्यक कसैले कल्पना गर्नै सक्दैन। यदि यहाँ मान्छेले बनाएको एउटा मान्छे अब चाहिँ के अरे केही पनि छैन, ईश्वरीय सत्ता छैन, ल नि त मान्छे प्राण गयो, ईश्वरले आफ्नो शक्ति झिकिदियो, ल नि त गरेर देखाऊ नि त, तिमीले मान्छे बनाएका नि त, तिमीहरूले त गरेर देखाऊ, यसलाई हिँडाल छ कसैको खुबी? कल्पनै गर्दैन, त्यहाँ जानै चाहँदैन। आफ्नो क्षमता नभएपछि त्यहाँ किन जाने? त्यो ढोका खोल्ने क्षमता मेरो छैन, म त्यहाँ ढोका अगाडि किन जाने? त्यस्तै कसैको क्षमता छैन, ब्रह्मको छ, अरूको छैन। अब त्यस अर्थले त्यो ब्रह्मरूपम चतुर्थम भन्यो, ती ब्रह्मका रूप हुन्। आफू काम नगर्ने, अरूहरूलाई लगाएर अरू अरूभित्र प्रवेश गरेर काम गर्ने ब्रह्मको यो पोलिसी, चलाखी पोलिसी हो। अब त्यस्तै यो देख्यो किन देख्यो, माया धारण गर्यो, विषय वासना धारण गर्यो। यो त जन्म जन्मान्तरदेखि तका विषय वासना यहाँ छन्, तछाड मछाड गरेका छन्, अटेस मटेस गरेर बसेका छन्। जन्म जन्मान्तरदेखिका विषय वासना यहाँ तछाड कि मछाड गरेका छन्। कल्प कल्पान्तरदेखि कहिले कहिलेदेखि तका विषय वासना यहाँ बसेका छन्। तिनले यसरी काम गरेका, यसरी गरेका छन्, तछाड कि मछाड, त गयो यो आउँछ, यो गयो यो आउँछ, यो गयो यो आउँछ, यसरी गरेका छन्। सत्व रज तम तीन गुण छन्, यी पनि मायाका रूप हुन्। मायाका रूप सत्व रूपले काम गर्छ, तमोगुण आउँछ, तमोगुणले काम आउँछ, रजोगुण आउँछ, रजोगुणबाट थाक्छ, सत्यगुणमा पुग्छ, अनि सत्यगुणमा उत्तेजना आउँछ, तमोगुणमा आउँछ। यसरी तीन गुणले काम गरिरहेका छन्। त्यस कारणले त्यहाँ घुलमिल भएको यो मन त्यो अनेक देख्छ, रङ्गी चङ्गी देख्छ। बिहान चैतन्य हो मन, मन त चैतन्य विषय वासनाबाट सर्लक्क अलग भएको मन हो, जसलाई चैतन्य मन भन्छन्। तर त्यो मन हिँड्दै हिँड्दै गएको थियो, आज बजार घुमेर आउँछु भनेर सर्लक्क सेतो कपडा धोती कुर्ता सुरुवाल लाएर टोपी धेतो सेतो धोती लाएर गएको भए आज होलीको दिन परेछ, उसले एउटा टिको लगाइदियो, अर्कोले अर्को टिको, कालो पहेँलो रातो हरियो सेतो छेप्दै अपिर छप्दा छप्दै घर फर्केर आउँदाखेरि त त्यो त हो कि होइन, म त गएको मान्छे हो कि होइन, परिवारले चिनेनन्।
बाटा हिँड्नेले चिनेन, तपाईँ बिहान त राम्रै यस्तो गयो मान्छे त होइन होला, मुखै छैन, मुखै कालो कालो छ, रातो छ, पहेँलो छ, हरियो छ, कसैले चिन्दैन। हो, विषय त्यही हो। त्यसले सफा हुनुपर्छ, धुनुपर्छ। त्यसलाई त्यो विषालु सर्प, संसार रूपी विषालु सर्पले टोकेको छ, सर्पदंश, सर्पको विषले टोकेको छ। त्यो विष झार्नको लागि विषय वासनाबाट अलग हुनुपर्छ मन। र त्यो त्यसरी भयो भने उसले एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म देख्छ। बल्ल उसले बल्ल के देख्छ? ईश्वर सर्वभूतानां हृदय स्थित अर्जुन, हृदयमा स्थित भएर बस्ने अर्जुन हृदयमा यसरी बस्ने त्यो देख्छ, त्यो अवस्थामा पुग्छ। या देवी सर्वभूतेषु प्राणी माता समस्थिति, बल्ल प्राणीको माता हौ तिमी भनेर देख्छ। यहाँ विभेद छ नि, विभेद, उसले उसलाई तान्ने, उसले उसलाई ठग्ने, उसले उसलाई यो गर्ने, उसले झुक्याउने, उसले गर्ने, ठुलोले झन् ठुलो गर्ने, ठुलोले सानोको कमिसन खाने, सानाले ठुलोलाई अब नक्कल गर्न खोज्ने, कति कति किसिमका छन् यहाँ। त्यो के भने मायाको रूपले तम त्रिगुणको रूपले कारणले गर्दा विभेद देखा पर्यो। त्यसर्थले भन्न सक्दैन, भन्छ श्लोकमा या देवी सर्वभूतेषु प्राणी माता समस्थित नम तस्यै नम तस्यै नम तस्यै नमो नमः, सबै देवीका सन्तान हो, सबै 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 देवीका सन्तान हो भन्छ, व्यवहारमा छैन, त्यो गुलाम छ, मन ठेकानमा छैन। त्यसर्थले जबसम्म मनलाई विषयबाट अलग बनाउन सक्दैन तबसम्म कस्तो गरेर हुन सक्छ ज्ञान प्राप्ति, संसारदेखि कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त कसरी हुन जान्छ कहिले, वैराग्य प्राप्त कसरी हुन जान्छ कहिले भनेर तपाईँको चाहिँ के अरे अष्टावक्र मुनिलाई जनक महाराजले सोध्नुहुन्छ। विस्तारपूर्वक बताउनुहोस् क्रमैले, प्रभु कहिले हुन्छ मेरो विस्तारपूर्वक बताउनुहोस् भनेर अष्टावक्र मुनिलाई जनक महाराजले सोध्नुहुन्छ। र जनक महाराजले अष्टावक्र गीतामा जो भन्नुभएको छ,
आज आउँछु भन्दै केटाले जाँच सकेर हो आउने।